नमस्कार सम्पूर्णमा। ई सेवामा लिङ्क गरेको बैंक एकाउन्टलाई कसरी अनलिङ्क गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो ई सेवा एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। ई सेवा ओपन गर्नुहोला। ई सेवा ओपन गरिसकेपछि माथि लेफ्ट साइडमा तपाईले आफ्नो फोटो अथवा लोगो देख्न सक्नुहुनेछ, त्यसमा तपाईले क्लिक गरिदिनुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्दै जानुहोला। बैंक एकाउन्ट देख्न सक्नुहुनेछ। बैंक एकाउन्टमा तपाईले क्लिक गरिदिनुहोला। बैंक एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर कुन बैंक एकाउन्ट तपाईले लिङ्क गर्नुभएको छ उक्त डिटेल्स देखाउनेछ र डिटेल्स देखाइसकेपछि यहाँनिर थ्री डट देखाउँछ, यसमा तपाईले क्लिक गरिदिनुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँनिर तल देख्न सक्नुहुनेछ unlink bank account from eSewa भनेको छ, त्यसैमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस खुलेर आउनेछ, अनलिङ्क देखाउनेछ। अनलिङ्कमा तपाईले क्लिक गरिदिनु होला। अनलिङ्कमा क्लिक गरिसकेपछि तपाईको बैंक एकाउन्ट ई सेवाबाट अनलिङ्क भएर जानेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।